सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ।
यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने, यस्तो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आजको यो बैठक
गुहार गुहार गुहार। कहिले समितिमा विचाराधीन विधेयक लुटेको छ, कहिले सार्वभौम सदनको अधिकार लुटेको छ, कहिले 18 घन्टा लोडसेडिङ मुक्त गर्ने कुलमान घिसिङको अधिकार खोस्न न्वारानदेखिको बल लगाएको छ।
संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्, यो म माग गर्न चाहन्छु। धन्यवाद।
मध्यरातमा ठमेलको गल्लीमा गुण्डागर्दी गर्ने कस्तो राजनैतिक संस्कार सिकाइँदैछ? राति राति ठमेलका गल्लीहरूमा कुन चाहिँ राजनैतिक उद्देश्य पुरा गर्न विद्यार्थी नेता त्यहाँ पुगे?
बहस गरेर वकिल बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय?
जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटाइयो। सम्माननीय सभामुख महोदय, जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु।
अब मान्यज्यूहरूकोबाट आएको कुरा यो रेकर्डबाट हटाइनुपर्छ भन्ने कुराहरू आएको छ। प्रतिपक्षमा रहनुभएका मान्यहरू जति उठ्नुभएको छ यो कुरालाई ध्यानमा राखेर सचिवालयले रिपोर्ट पनि दिनेछ। त्यस पछाडि अब यस्तालाई के गर्नुपर्छ भन्ने कुराहरू गरेर गइनेछ। त्यसैले मान्यज्यूहरू आसन ग्रहण गरेर आजको निर्धारित कार्यसूचीमा अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। म यो कुराहरू भन्न चाहन्छु। 93 को के उल्लङ्घन भएको हो मान्य सदस्यहरूले टक्क त्यसमा राख्नुहोस्।
समय पाउँ सभामुख महोदय।
ल, समय पाउनु भएको छ, राख्नुहोस्।
समयको लागि धन्यवाद सभामुख महोदय। सरकार पक्षको यो पेलाइ कस्तो हो? यो गरिमामय सदन सञ्चालन प्रक्रियाको लागि हामीसँग संसदीय नियमावली छ। सोही प्रक्रिया अन्तर्गत आकस्मिक समय, विशेष समय, शून्य समय उपलब्ध गराउने जिम्मेवारी सम्माननीय सभामुखज्यूकै हो। तर सरकार पक्षले जतिखेर चाहे त्यतिखेर, जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमावती गर्दै गर्दाखेरि विषयवस्तुमा नियमावती गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो र विपक्षीलाई, प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो? सम्माननीय सभामुख महोदय, नियमावतीको लागि दफा 26 छँदैछ हामीसँग। कुनै विषयमा नियमावती गर्नु थियो भने त्यो विषयमा रहेर गर्नुपर्ने हो। यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ। धन्यवाद।
ड्युटीमा रहेका प्रहरीलाई कुट्ने, अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त। कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाब दिन पर्यो। धन्यवाद।
चौतारो निर्दोषलाई सुली चढाउने शासकको रूपमा इतिहासमा दर्ज हुँदैछ। 11 वर्षअघि कमलरी मुक्तिको घोषणा गरेर सरकारले थारू चेलीहरूलाई आशा दिलाएको थियो, तर विडम्बना आज यही सरकारको छत्रछायामा रहेको एक सांसदले दाङकी थारू नाबालिकालाई बन्धक बनाएर दासी सरह शोषण गरिन्। काठमाडौँ महानगरले उदार गर्यो, तर कारवाही शून्य। यदि 8-8 वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने र सरकार मुग्धसक बनेर बसिरहने हो भने नेपाल सरकारले खुलेर घोषणा गरिदिनु पर्यो, कमलरी प्रथाको पुनः स्थापित भइसक्यो भनेर। सभामुख महोदय, यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि होइन भने अपराधीमाथि कारवाही किन हुँदैन? यसको जवाब सम्मानित सदनलाई होस्। सभामुख महोदय, सभामुख महोदय मार्फत म यो दुईको सरकारलाई
कि प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ। यहाँ आजकल टिकटकरहरूसँग अलिकति व्यस्त हुनुहुन्छ। यही व्यस्तताका कारणले उहाँले एउटा काम बिर्सिनु भएको छ, म उहाँलाई सम्झाउन चाहन्छु। नयाँ सरकार बनेको महिनौ भइसक्यो, तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन मौन छन्? सरकारले माननीय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त? सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरन्त सार्वजनिक गरोस्, भ्रष्टाचारहरूलाई कानुनी कटघरामा उभ्याओस्। हिम्मत देखाएर सरकारले सानो ठुलो सबै काण्डको छानबिन गर्ने स्वतन्त्र शक्तिशाली आयोग गठन गरोस्। धन्यवाद।
गुहार गुहार गुहार। कहिले समितिमा विचाराधीन विधेयक लुटेको छ, कहिले सार्वभौम सदनको अधिकार लुटेको छ, कहिले 18 घन्टा लोडसेडिङ मुक्त गर्ने कुलमान घिसिङको अधिकार खोस्न नारायणदेखिको बल लगाएको छ, कहिले धर्म मर्म र आदिवासी जनजातिले मान्दै आएको मुकुमलुङमा पाथिबारा संरक्षक आम नागरिकको मर्म लुटिएको छ। गुहार सरकार, जताततै गाउँ बस्ती जलिरहेछ, वन जङ्गल जलिरहेको छ, सिंहदरबार जलिरहेको छ। गत असोज 11 देखि 13 गते सिंहदरबार मुखैको नक्खु खोलामा नागरिक भाटीले बगिरहेको छ। 24 घन्टा भोटरले नदी बिचमा गुहार मागिरहेको छ, सरकार हेलिकप्टर चढिरहेको छ, रोम जलिरहेको छ, न्युरो बाँसुरी बजाइरहेको छ, तर यहाँ सर्वसत्तावाद लादिरहेको छ। धन्यवाद।
ठमेलमा ड्युटीमा खटिएको प्रहरीको क्विक रेस्पोन्स टिम QRT को टोलीमाथि मध्यरातमा एक जडिया र आपराधिक समूहले आक्रमण गर्यो। प्रहरीको ज्यानै लिने नियत राखेको त्यो समूह अहिलेको सरकारका प्रधानमन्त्रीको पार्टीसँग आबद्ध रहेछ। त्यो समूहको नायकलाई माथिल्लो तहको दबाब बन्दै प्रहरीले पक्राउ गर्न सकेको छैन। यो घटनाले गम्भीर प्रश्न उठेका छन्। मध्यरातमा ठमेलको गल्लीमा गुन्डागर्दी गर्ने कस्तो राजनैतिक संस्कार सिकाइँदैछ? राति राति ठमेलका गल्लीहरूमा कुन चाहिँ राजनैतिक संस्कार, कुन चाहिँ राजनैतिक उद्देश्य पुरा गर्न विद्यार्थी नेता त्यहाँ पुगे? प्रहरी सुरक्षित नभएको देशमा प्रधानमन्त्रीले कसरी नागरिक सुरक्षाको कुरा गरिरहेका होलान्? त्यसैले राजनैतिक आडमा हप्ता असुली र गुन्डागर्दी तुरुन्त बन्द गरियोस् भनी सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम।
नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ, 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो कसले दुरुपयोग गर्यो हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजम्प लागू गरियो, 2 ब्याच पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो। कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाफ चाहियो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बहस गरेर वकिल बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छौँ न, सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, एकछिन रोक्नुहोला।
यो परिपाटी अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य,
महोदय,
के मान्ने निमापति?
नियमावलीको दफा 26 अन्तर्गत म नियमापत्ति गर्दैछु। सरकार पक्षको रवैया अति नै भयो। यो गरिमामय सदन विधि र पद्धति अनुसार सञ्चालन हुन्छ भन्ने कुरा हामीले बुझेका हौँ, सुनेका हौँ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को यो नियमावलीलाई हुन त सरकार पक्षले यस गरिमामय कार्यपालिका व्यवस्थापिकालाई पनि तुम शरणम हुन बाध्य पारेको जस्तो पनि हामीले महसुस गर्न थालेका छौँ। तर यो त हद भयो सम्माननीय सभामुख महोदय। अहिले भर्खरै सरकार पक्षबाट बोल्नुहुने सभा माननीयज्यूले कुन अधिकार उपयोग गरेर कुन विषयमा उहाँले बोल्दै हुनुहुन्छ होला, यो म जानकारी लिन चाहन्छु। र न त यो आकस्मिक समय हो, न त शून्य समय हो। शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अनुसार उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दा पनि किन समय दिइँदैन? त्यसकारण सम्माननीय सभामुख महोदय, उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटाइयो सम्माननीय सभामुख महोदय। जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु। सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू बस्नुहोस्। अघि त्यो के अरे आकाश सिंह चाहिँ उहाँलाई दिन चाहिँ बिर्सिया रहेछ। मान्य सदस्यहरू, अब विशेष समयमा प्रवेश गरिसकेको मान्य सदस्यहरू ध्यान आकर्षण भएको छ, बस्नुहोस्।
यो विषयवस्तु राखिरहेको छु। मैले अघि नै आकस्मिक समयमा पनि भने संसद नियमावली अनुसार चलिरहेको छैन। फेरि पनि अहिले भन्न चाहन्छु, म जवाब चाहन्छु सचिवालयसँग, कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो, हामीलाई जवाब चाहिन्छ। अब यो संसद नियमावली अनुसार नचाहिने अनि त्यसपछि सत्ता पक्षबाट आएकाहरूले नियमावली पालन गर्न नपर्ने हुँदाहुँदै अब शून्य समय आकस्मिक समय सिद्धिसक्यो। शून्य समय चाहिँ सिद्धिएर अब अर्को समय जान लाग्ने बेलामा फेरि नियमपत्ती पनि होइन, कुन नियमावली अन्तर्गत आयो सचिवालयले हामीलाई जवाब दिनुपर्छ, नभए हामी मान्दैनौँ। धन्यवाद।
मान्य सदस्यहरू, मैले आदेश दिइसकेको छु। अब यसलाई अब अहिले मान्य सदस्यहरू, यो एकदमै लिस्ट यो लामो भएको हुनाले कोही यहाँ साइन गरेको थियो, कोही मैले झुकेर छुटाएँ भनेर मैले दिएको हो। खासमा चाहिँ मैले त्यो यता भनिसकेपछि किनभने यहाँ नामहरू कोही गडबड भइरहेको थियो यहाँ, अनि मैले यहाँ हेर्दाखेरि त्यो छुट्यो होला भनेर दिएको, इन्टेन्सनली गरे होइन।
मान्य सदस्यहरू, हाम्रो निर्धारित कार्यक्रम अन्तर्गत शून्य समयमा बोल्नेहरूको क्रम सङ्ख्या सकिसकेपछि बीचमा मान्य रामहरि खतिवडाले केही कुरा राख्न चाहनुभयो, यताबाट उहाँलाई कुराहरू राख्नको लागि रोकिएन र दियो। दिइसकेपछि उहाँले कुन नियम अन्तर्गत कसरी बोल्नुभयो भन्ने यहाँहरूले जिज्ञासा राख्नुभयो। त्यसको बारेमा चेयरबाट अथवा यहाँबाट सभामुखको हैसियतले सचिवालयलाई के भएको अध्ययन गर्नको लागि आदेश गरिसकिएको छ। यस्तोमा के गर्नुपर्छ भन्ने कुरा सचिवालयले छलफल गरेर उसले आफ्नो धारणा दिइसकेपछि अगाडि बढ्न सकिन्छ। त्यसैले अब मान्यज्यूहरूकोबाट आएको कुरा यो रेकर्डबाट हटाइनुपर्छ भन्ने कुराहरू आएको छ। अब यस्ता कुराहरूमा अलिकति अध्ययन गरेर छलफल गरेर अनि के गर्नुपर्छ भनेर टुङ्ग्याउनु उपयुक्त हुन्छ। त्यसले गर्दा मान्यजीहरूले राख्नुभएको कुरा, भएको कुरा, घटना घटेको कुरा, यो सबै कुरा जगजाहेर छ। त्यस कारणले म प्रतिपक्षमा रहनुभएका मान्यहरू जति उठ्नुभएको छ यो कुरालाई ध्यानमा राखेर सचिवालयले रिपोर्ट पनि दिनेछ। त्यस पछाडि अब यस्तालाई के गर्नुपर्छ भन्ने कुराहरू गरेर गइनेछ। त्यसैले मान्यज्यूहरू आसन ग्रहण गरेर आजको निर्धारित कार्यसूचीमा अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। म यो कुराहरू भन्न चाहन्छु।
मान्य सदस्यहरू, यहाँहरूलाई समय दिँदा फेरि प्रश्न उठ्छ कि उठ्दैन, यहाँहरूले ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने यस्तो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आजको यो बैठक 15 मिनटको लागि स्थगन हुन्छ।